सम्माननीय सभामुख महोदय, पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव 2079 2/10 को मन्त्रिपरिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु। मन्त्रिपरिषदको सोही निर्णयबाट पेट्रोलियम पदार्थको अल्पकालीन र दीर्घकालीन विकल्प, हाल अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको अत्यधिक मूल्य वृद्धि र यसकारण अर्थतन्त्रको समग्र क्षेत्रमा पारेको प्रभाव तथा नेपाल आयल निगमको कार्य सञ्चालन, वित्तीय व्यवस्थापन तथा व्यापार विविधीकरण लगायत क्षेत्रमा गर्नुपर्ने समग्र सुधारका सम्बन्धमा तथा पेट्रोलियम पदार्थको दीर्घकालीन विकल्प स्वरूप विद्युतीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यनीति समेतको अध्ययन गरी मार्गचित्र तय गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा राष्ट्र ब्याङ्कका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू र विज्ञहरू समेत रहने गरी उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय पनि गरेको विषय समेत जानकारी गराउन चाहन्छु।